रेडियो देउराली र सूर्योदय एफएमबाट आयोजना गरिएको देउसी भैलोमा आदरणीय व्यक्तित्व सहयोगी विशिष्ट समेत यो खेली नाचमा नृत्य गर्नुहुँदै फेसबुकबाट हेर्नुभएका सम्पूर्ण दर्शकहरूले देख्न सक्नुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अर्घाखाँचीका अध्यक्ष, हाम्रो लोक संस्कृति जगेर्नाका एउटा मुख्य धरोहर व्यक्ति सहयोगी विषय नृत्य गर्नुहुँदै।
धन्यवाद कलाकार साथीहरूलाई। नृत्यको लागि मधुसूदनजी, अभिनवजी, सम्झनाजीलाई सुरिलो स्वर निकाल्नु भएको थियो बाँसुरीबाट। सञ्चारकर्मी पनि हुनुहुन्छ हरि थापा, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँले बाँसुरीको माध्यमबाट निकै सुरिलो धुनबाट बाँसुरी नाच देखाउनको लागि
नमस्ते गर्नु सबैलाई। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरू, अब अहिले हामी सन्धिखर्कको शान्तिनगरमा यो भैलो नाच नाचिरहेका छौँ। हाम्रो बिचमा नेकपा एमाले जिल्ला कमिटीका वरिष्ठ सचिवालय सदस्य आदरणीय व्यक्तित्व लोक सङ्गीत लोक संस्कृतिको जगेर्नाको एउटा अभियन्ता जनार्दन खनाल हुनुहुन्छ। त्यसै गरी अर्घाखाँचीको निर्माण व्यवसायको क्षेत्रमा एउटा उत्कृष्ट पात्र समाजसेवी व्यक्तित्व नारायण बन्जाडे हुनुहुन्छ। त्यसै गरी युवा व्यवसायी विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्दै अहिले हेभी इक्विपमेन्ट को केन्द्रीय उपाध्यक्ष, पेट्रोलियम व्यवसायीका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व बसन्त भूषाल हुनुहुन्छ। त्यसै गरी अर्घाखाँची जिल्लाको नेपाल टेलिकमका आदरणीय कार्यालय प्रमुख गोविन्द पराजुली हुनुहुन्छ। उहाँहरूको घर आँगनीमा यो भैलो नाचिरहेको छ। विभिन्न ठाउँमा रहनुहुने र यो सामाजिक सञ्जालमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी यो लाइभ भिडियोबाट, लाइभ टेलिकास्टबाट यहाँहरूलाई हामीले भैलाका विभिन्न गतिविधिहरू यहाँहरूसँग राख्ने प्रयास गरेका छौँ। हामीले हिजो हाम्रो भैलोलाई अप्रत्याशित रूपमा स्थगन गर्न हामी बाध्य थियौँ र आज हामी त्यो घटनालाई शक्तिमा बदल्दै हाम्रा परम्परा, हाम्रा संस्कृतिहरूलाई जोगाइराख्न हामी फेरि एउटा शक्ति सहित अगाडि बढिरहेका छौँ। अहिले हामी शान्तिनगरमा यहाँ जुटिरहेका छौँ। हाम्रा कलाकार साथीहरूले आफ्ना प्रस्तुति दिइरहनु भएको छ। अब फेरि अर्को प्रस्तुति
सम्पूर्ण दर्शकवृन्दहरू, शुभ दीपावली 2074 को यो पावन अवसरमा सामुदायिक रेडियो देउराली र रेडियो सूर्योदयको संयुक्त प्रस्तुति रहेको यो देउसी भैलो कार्यक्रममा आफ्ना प्रस्तुतिहरू दिनको लागि हाम्रा कलाकारहरू स्टेजमा अगाडि तमतया रूपमा उपस्थित भइसक्नु भएको छ र म टेक्निसियन मित्रलाई छपक्कै बोलको गीत प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
के गर्नै पर्दैन, गएर